रात दिन पब्जि खेलिरहने, हान हान मार मार ठोक ठोक भन्दा भन्दै आखिर अन्तत साँच्चीकै अफसोस यस्तो घटना घट्न पुगेछ। दर्शक बृन्द, काठमाडौं कपनमा घटेको पब्जि काण्ड अप्रत्याशित, अकल्पनीय तथा रहस्यमय बन्दै गएको छ। दर्शक बृन्द, यहाँहरूलाई जानकारी नै छ होला, काठमाडौं कपनमा लिभिङ टुगेदरमा एक महिनादेखि सँगै बसिरहेका युवा युवती 22 वर्षीय यूनिसा राइ र 25 वर्षीय अनिस जिमि एक आपसमा अर्धनग्न अवस्थामा निर्मम तरिकाले छुरी हानाहान गरी राति 1 बजे मृत फेला परेपछि यतिबेला यो बिल्कुलै नयाँ प्रकृतिको घटनाले सबैलाई आश्चर्यचकित बनाइरहेको छ। यस्तो पनि हुन सक्छ र सबैलाई शोचनीय बनाइरहेको छ। दर्शक बृन्द, केटीलाई 16 पटक विभिन्न अङ्गमा छुरी प्रहार गरेको पाइएको छ। उनी पुरै नग्न अवस्थामा फेला परेकी थिइन्। केटालाई भने 6-7 छुरी हानेको घाउ भेटिएको छ। दुवैले एक आपसमा हानाहान गरेका हुन् या केटाले पहिले केटीलाई मारेर आफैलाई छुरी हानेका हुन्। कोठामा छुरी एउटै भेटिएको छ। दर्शक बृन्द, के बाहिरबाट कोही आएर दुवैको हत्या गरेको होला त? तर त्यहाँ रहेको अनिसकी आमाले ढोका फोडेको बताएकी छन्। ढोका बन्द थियो, चुक्कुल हामीले नै धक्का मार्दा मार्दा खुलेको हो, उनले बताएकी छन्। यो हिसाबले हेर्दा बाहिरबाट बाहिरी आक्रमण नभएको प्रष्टै देखिएको छ। दर्शक बृन्द, हाम्रो भिडियोलाई सबै दर्शक माझ पुर्याउन एक सेयर अवश्य गरिदिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा लाइक गर्नुहोला। नयाँ साथीहरूले हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। हाम्रो विशेष अनुरोध रहेको छ। दर्शक बृन्द, हामीले यो घटनाको बारेमा निकै महत्त्वपूर्ण तथ्य र कारण यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक बृन्द, पहिलो कुरा त यूनिसा राइ पहिलेदेखि नै घरबारे रहेछिन्। अझ यतिसम्म कुरा बाहिर आएको छ कि उनको बिहे 5 वर्ष पहिले प्रताप तामाङसँग धरानमा भएको र सम्बन्ध राम्रै रहेको खुलेको छ। युसुनाका बुवाले मिडियामै बोलेका छन्। अझ यही महिनामै उनको श्रीमानले युसानालाई पैसा पठाएको समेत उनले बताएका छन्। युसानाका पति भारतको गोवामा होटलमा काम गर्ने गरेको युसानाका बुवाले मिडियालाई जानकारी गराएका छन्। विवाहित भएर पनि श्रीमानको कमाई अहिलेसम्म उपभोग गर्दै अर्कै केटाको सङ्गतले गर्दा आज उनको जीवन समाप्त हुन पुगेको छ। बुवाका अनुसार यूनिसा विदेश जाने भन्दै काठमाडौँ आएकी, म्यानपावरमा 2 पटक ट्राई गरेकी, तर उनको शरीरमा रहेको ट्याटुले गर्दा फिजिकल्ली पटक पटक रिजेक्ट भएकोले उनी तनावमा र डिप्रेसनमा रहेको हुन सक्ने आशंका समेत गरेका छन् उनका बुवाले। युवा अनिस जिमि पनि साइको रहेको उनले आरोप समेत लगाएका छन्। उनकी छोरी यूनिसा जेठी श्रीमतीकी छोरी रहेकी र जेठी श्रीमतीसँग आफ्नो डिभोर्स भइसकेको, आफू धरानमा कान्छी श्रीमतीसँग रहेको समेत उनले खुलाएका छन्। छोरीले पहिल्यैबाट पब्जि खेल्थिन्, यतिसम्म कि कहिलेकाहीँ बिहान उज्यालो समेत हुन्जेल तक खेलेको पनि उदाहरण प्रस्तुत गरेका छन्। दर्शक बृन्द, अन्तिममा यो कुरा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ कि उनले पब्जि बन्द गर्नुपर्ने बताएका छन्। केही कसै गरी बन्द गर्नको लागि सरकार सामु आग्रह गरेका छन्। मिडियालाई सहयोग गर्न पनि बिन्ती गरेका छन्। आफ्नो सानो छोराहरू खेल्ने गरेको पनि बताएका छन् र चिन्ता समेत व्यक्त गरेका छन्। दर्शक बृन्द, हजुरलाई के लाग्छ, पब्जि पूर्ण रूपमा बन्द हुन जरुरी छ कि छैन? हाम्रो कमेन्ट बक्समा मनमा लागेको कुरा लेख्न सक्नुहुनेछ। दर्शक बृन्द, हाम्रो भिडियोलाई सबै दर्शक माझ पुर्याउन एक सेयर अवश्य गरिदिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा लाइक गर्नुहोला। नयाँ साथीहरूले हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। हाम्रो विशेष अनुरोध रहेको छ। हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको भिडियोबाट भने म बिदा चाहन्छु। नमस्कार।